सुखका दिन आउनुभन्दा पूर्व दर्शकवृन्द देख्नुहुनेछ हजुरहरूले यी केही शुभ सपनाहरू पाँचवटा, जो व्यक्तिको निमित्त अब जीवनमा केही शुभ हुँदैछ, केही शुभ फल प्राप्त हुँदैछ भने हजुरहरूले यी पाँचवटा शुभ सपनाहरू देख्नुहुन्छ। के के हुन् ती पाँचवटा शुभ सपनाहरू भन्ने विषयमा चर्चा परिचर्चा गर्ने नै छु। त्योभन्दा पूर्व हजुरहरूलाई आफ्नो चिना कुण्डली सम्बन्धी विश्लेषण गर्नु छ, अध्ययन गर्नु छ भने निसङ्कोच रूपमा साइडमा वाट्सएप नम्बर रहेको छ, हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। अनि केही शुल्क भने त अवश्य पनि लाग्नेछ, जस प्रकारले हजुरले अनि आफूलाई जिज्ञासा रहेका कुराहरू, देश तथा विदेशका यात्रा, धन सम्बन्धी समस्याहरू, जीवन सम्बन्धी लाइफ, जीवन लाइफमा प्रेम विवाह, लभ विवाह आदि इत्यादिको कुनै वैवाहिक सम्बन्ध जानकारी लिन सक्नुहुन्छ। त्योभन्दा पूर्व च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउनु पर्दछ। त्यस पछाडि अब आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। त्योभन्दा पूर्व कमेन्ट बक्समा हजुरले अत्यन्तै मनबाट प्रसन्न मुद्रामा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहन्छ। दर्शकवृन्द, म हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु कि शुभ हुनुभन्दा पूर्व अथवा धन प्राप्ति हुनुभन्दा पूर्व, खुसीका दिनहरू आउनुभन्दा पूर्व, सुखीका दिनहरू आउनुभन्दा पूर्व यी केही पाँचवटा शुभ सपनाहरू हजुरले देख्नुहुन्छ र त्यो सपना देखिसकेपछि कसैलाई पनि नभन्नुहोला। हजुरले अत्यन्तै राम्रो फल प्राप्त गर्नुहुन्छ। के के हो त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ हजुरले सपनामा आफ्ना पितृहरू देख्नु, हजुरलाई अत्यन्तै शुभ फल हो यो। तर त्यहाँ तरमा कुरो अड्किन्छ, तर यदि पितृहरू प्रसन्न मुद्रामा हुनुहुन्छ, हाँसिरहेको हुनुहुन्छ, हैन, खुसी हुनुहुन्छ पितृहरू भने सम्झनुहोस् हजुरका अब दुःखका दिनहरू सकिए, खुसीका दिनहरू प्राप्त हुन्छन् र शुभ फल हजुरले प्राप्त गर्नुहुन्छ। यदि त्यही अवस्थामा यदि रिसाउनु भएको देख्नुभयो भने यो त फेरि सबै पूर्व भनेको विपरीत हुन्छ, सङ्कट हजुरलाई आउन सक्छ, धन क्षति हुन सक्छ, कुनै आफ्ना परिवारमा केही नराम्रो घटना घट्न सक्छ। यी कुराहरू पनि विचार गर्नुपर्दछ। र हजुरले यदि दुखी भएको, रुएको अनि त्यसै गरी रिसाएको सपना देख्नुभयो भने पितृहरू केही न केही पितृको निमित्त भनेर हजुरले पूजा, यज्ञ आदि इत्यादि गराउनुहोस्, जसले गर्दा हजुरको जीवनमा कुनै पनि प्रकारको दुःख घटना नपरोस्। त्यसै गरी अर्को नम्बरमा रहेको छ हजुरले सपनामा चराचुरुङ्गी आउनुभएको, विशेष बहगेरा भरेवा सपनामा देख्नुभयो भने, आउँदै गरेको आफ्नो घरतिर आउँदै गरेको देख्नुभयो भने अत्यन्तै राम्रो रहन्छ, शुभ फल हो। अथवा सपनामा नै भए पनि हजुरले गौमातालाई देख्नुभयो, घरतिर आउँदैछिन् गौमाता, हजुरतिर हेरिरहेकी छिन् गौमाताले, घरतिर हेरिरहेकी छिन्, घाँस खाँदै हेर्दै गरेको देख्नुभयो भने पनि यो हजुरलाई अत्यन्तै राम्रो सपना हो, शुभ फल प्राप्त हुन्छ। लक्ष्मी माताको विशेष कृपा हजुरमा रहन्छ। गौमाता भनेको 33 कोटी देवी देवताको वास भएको जो जनावर हुनुहुन्छ, यानि कि यसै प्रकारले भन्ने हो भने गौमाता भनेको हामीले भन्दाखेरि त यो गाई हो, एउटा जनावर हो, तर गाई भनेकी विश्वकी माता हुन्। त्यसैले गौमाताको दर्शन गर्नु पनि अत्यन्तै शुभ फल रहन्छ। र अर्को एउटा के पनि रहन्छ भने हजुर बिहान उठ्ने बित्तिकै जो गौमाता छिन् आफ्नो ढोका अगाडि आएकी छिन्, हजुरको ढोका अगाडि आएकी छिन् भने पनि बिहान ढोका खोल्दाखेरि हजुरले देख्नुभयो भने पनि अत्यन्तै शुभ फल हुन्छ, हजुरलाई राम्रो फल प्राप्त हुन्छ। त्यो भनेको एउटा भगवानको कृपा हजुरलाई प्राप्त हुँदैछ भन्ने एउटा सङ्केत पनि गराउँदछ। त्यसै गरी अर्को छ चौथो नम्बरमा, तेस्रो नम्बरमा रहेको छ कि हजुरले सपनामा शिवलिङ्ग देख्नुभयो। अब झन राम्रो सपना हो यो, अझ धेरै राम्रो हो, सुनमा सुगन्ध हो। अझ शिवलिङ्गमा बेलपत्र चढाउँदै गरेको सपना देख्नुभयो भने त सम्झनुहोस् हजुरको जीवनमा अब काया पलट हुनेवाला छ, हजुरको जीवन अत्यन्तै सुन्दर र सुमधुर बन्नेवाला छ। अत्यन्तै शुभ फल हो दर्शकवृन्द। भगवान भोले बाबाको अत्यन्तै ठुलो कृपा हजुरमा प्राप्त हुँदैछ भन्ने बुझ्नुहोस्। हजुरका भयभरका तनावहरू, जे जति तनावहरू छन् सब नष्ट हुनेछन्। हजुरका सम्पूर्ण सङ्कटहरू दूर हुनेछन्। जति पनि उल्झन थिए, बाधा अडचनहरू रहेका थिए, ती सम्पूर्ण कुराहरू नष्ट हुनेछन्। हजुरका जति पनि अप्ठ्यारा समयहरू छन् ती सबै नष्ट हुनेछन् र अप्ठ्यारो ठाउँबाट हजुर मुक्ति पाउँदै हुनुहुन्छ, खुसियाली हजुरलाई मिल्दैछ भन्ने एउटा सङ्केत पनि गराउँदछ दर्शकवृन्द। यो भगवान भोले बाबाको यानि कि शिवलिङ्गको दर्शन गर्नाले मात्रै पनि यो सपनाहरू नभन्नुहोला कसैलाई। अनि त्यसै गरी सपनामा हजुरले यदि साधु सन्त देख्नुभयो, साधु सन्त भनेको भनिन्छ भगवानकै स्वरूप हुन् साधु सन्त। जो सच्चा साधु हुनुहुन्छ, हजुरलाई लाग्छ कि यी साधु यी सन्त अत्यन्तै सच्चा हुनुहुन्छ भन्ने लाग्छ भने उहाँहरूको दर्शन नै हजुरको निमित्त अत्यन्तै ठुलो पुण्य फल रहन्छ। भगवानको कृपा हजुरमा राम्रो रहन्छ कि अत्यन्तै राम्रो सपना हो। हजुरको दिन राम्रो रहन्छ, दिनको सुरुवात राम्रो रहनेछ। भगवानको स्वरूपको दर्शन हो साधु सन्तको दर्शन भनेको, त्यसैले गर्दा हजुरलाई अत्यन्तै राम्रो फल प्राप्त हुन्छ। त्यसैगरी सपनामा हजुरले मन्दिर गएको देख्नुभयो हैन, अथवा भगवानको दर्शन, भगवानको छविको दर्शन गर्नुभयो, भगवानले दर्शन दिनुभयो, हाँसिरहनु भएको भगवानको दर्शन गर्नुभयो भने पनि सम्झनुहोस् हजुरको निमित्त अत्यन्तै शुभ फल प्राप्त हुन्छ। भगवानको दर्शन गर्नु भनेको सानतिनो कुरा होइन, सानो कुरा मानिँदैन, अत्यन्तै ठुलो कुरा हो। हजुरको निमित्त सुख समृद्धि रहन्छ, खुसियाली हजुरले प्राप्त गर्नुहुनेछ यदि सपनामा भगवानको दर्शन गर्नुभयो भने। दर्शकवृन्द, यस्तो प्रकारको सपना देख्नुभयो भने हजुरले के गर्ने त भन्दा पहिलो प्रथम जाने स्नान गर्ने बिहान उठेर, र स्नान पश्चात आफ्नो घरमा रहेको भगवानको सेवा पूजन गरेर मन्दिरमा जाने, जुन मन्दिर हजुरको नजिक रहनु भएको छ नजिकको मन्दिरमा जाने र भगवानलाई प्रणाम गर्ने, त्यहाँ पूजा अर्चन गर्ने, अनि त्यस पछाडि आएर भगवानको नाम उच्चारण गर्दै गर्दै, नाम स्मरण गर्दै गर्दै घरमा आउने र यी शुभ सपना कसैलाई पनि नभन्ने, जसो गर्नाले हजुरले शुभ फल प्राप्त गर्नुहुनेछ। यसको फल छिट्टै छिट्टै नै यसको परिणाम प्राप्त गर्नुहुनेछ। यदि सुनाउनु भयो भने यसको परिणाम ढिलो प्राप्त हुन्छ र थोरै मात्रामा प्राप्त हुन्छ। त्यसैले यी शुभ सपनाहरू कसैलाई पनि नभन्नुहोला, कसैलाई नसुनाउनुहोला, जसको कारणले हजुरले यसको परिणाम छिट्टै तुरुन्त नै प्राप्त गर्नुहुनेछ भन्ने जानकारी दिँदै यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नु भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय श्री राधे, जय श्री श्याम।